मेरो कर्कट राशिको चाल अलिक टेढो छ, बुझ्नुभयो? तपाईँ धेरै बकबक नगर्नुहोस्, म सुल्टो बोल्छु, उल्टो गर्छु। पऱ्यो भने खुकुरी तरबार खुरा लिएर हाम्रा बाबुबाजेले हाम्रा आमा हजुरआमाले पनि हामीलाई यहाँ पिठीमा बोकेर लडेका थिए। पूर्व मेचीदेखि पश्चिम महाकालसम्म, पूर्व टिस्टा कहाँबाट पश्चिम कहाँ किल्ला पुगेको थियौँ। मलाई शेर सिंह भन्छन्। मैले च्याप्प जङ्गलमा शिकार खेल्न जाँदा एउटा सिंहलाई समातेँ, बच्चा ल्याएर पालेँ, दुध खुवाएँ, त्यसलाई माया ममता दिएँ। त्यसपछि त्यो सिंहमा म सवार गरेर चढेर बम गोला बारुद गट्टङ टङ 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 टङ। सरलाई घर छ, मलाई के को डर छ, पेट्रोल पम्प छ, बिग मार्केट छ, सुगर फ्याक्ट्री छ। यो देशलाई राजा ल्याउनु पर्छ फेरि।
फेरि
तिनको बाउले आर्जेको देश हो यो। तपाईँले बनाएको घर तपाईँलाई माया हुन्छ।
राजा।
पृथ्वीनारायण शाहले एकीकरण गर्यो यो देश। यस देशको लागि म बलिदान दिन तयार छु, फाँसी लड्किन तयार छु, तर यो देशलाई राजा जसले ल्याउनु पर्छ।
नमस्कार, म दिपेन्द्र ढकाल। कार्यक्रम मिसन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ कलाकार, हास्य तथा चलचित्रका खलनायक खिन्न बहादुर भण्डारी उर्फ भोले भण्डारी। कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
मेरो पनि हजुर धन्यवाद, भोलि एकदम आराम छु।
आराम हुनुहुन्छ? तपाईँको ड्रेसअप, कानमा लगाएको हेर्दा त तपाईँ रिलको खलनायक होइन, रियलकै खलनायक डन जस्तो देखिनुहुन्छ।
हजुरले सम्बोधन गर्नुभयो, मलाई पनि खुसी लाग्यो, धन्यवाद। म यो नेचुरली बनेको डन होइन, मलाई चाहिँ के म डुप्लिकेट होइन, गड गिफ्ट मलाई चाहिँ भगवान्ले, सबैले पाउँदैन यो स्वरूप। मलाई चाहिँ भगवान्ले तैँले एउटा कलाकार चाहिँ लास्ट रिटायर्ड लाइफमा गएर कलाकार गरेर एउटा नेपालको चाहिँ एउटा भिलेन गुन्डाको रोल खेल्नु भन्दा मलाई यो भगवान्ले दिएको हो कि गड गिफ्ट भन्छु त्यसलाई।
तपाईँले ठुलो पर्दामा चलचित्र पनि त्यत्तिकै खेल्नु भएको छ, सानो पर्दामा टेलिफिल्म हास्य विधाबाट धेरै टेलिफिल्म खेल्नु भएको छ।
हजुर हजुर हजुर।
यसको सुरुवात कहिलेबाट भयो?
यो 8-10 वर्ष भयो म सर्लाहीबाट मेरो काठमाडौँमा चाहिँ एउटा घर किन्ने क्रम भयो, सुरु भयो। काठमाडौँमा घर किनेपछि सबै छोराछोरीहरूलाई शिक्षा दिएँ, संस्कार दिएँ, सबैले छोडेर हिँडेँ। घरमा बस्दा बस्दै एक्लै अब पहिले गरेको आफूले गरेको कामहरूको चाहिँ के अरे दिमागमा कुरा खेल्ने, अनि प्रायश्चित आफ्नो रहेछ, पहिले गरेको पापहरूलाई चाहिँ बुढेसकालमा चाहिँ मैले धेरै गल्ती गरेको छु भन्ने चाहिँ ऊ हुँदो रहेछ। म घरमा सुतेर बस्दा बस्दा मेरो दिमाग ह्याङ भएर जिउ दुखेर झन् म बिमारी भएँ। त्यसपछि मेरा छिमेकी रामचन्द्र अधिकारी गोतेकाजी बा भन्ने मेरो छिमेकी हुनुहुन्छ, उहाँसँग मेरो छिमेकी हुनुहुन्छ, उहाँसँग मेरो सरसगत भयो, भेटघाट भयो, चिनाजानी भयो।
ए, गोप्ते काजी बा चाहिँ तपाईँको छिमेकी।
र उहाँलाई चाहिँ के अरे यो राष्ट्रले उहाँ जस्तो पुरानो खेलाडी, उहाँले चाहिँ म चाहिँ राजा महेन्द्रको पालामा नारायणीमा राजा महेन्द्रको मामा दामोदर शमशेर बाबु माधव शमशेर सेक्रेटरी पिए थिए। त्यो बेलामा लाल दरबार भनेको राणाजीहरूले अयस आराम गर्ने, गाना गाउने, उ गर्ने, फिल्म जस्तो, अहिलेको फिल्म जस्तो त्यहाँ हुन्थ्यो। त्यहाँ पनि त्यो रामचन्द्र बाले खेल्नु भएको छ, हिन्दी फिल्ममा पनि खेल्नु भएको छ। उहाँको जीवनै यो फिल्म कलाकारितामा गइसक्यो, तर तापनि चित्त दुख्छ क्या।
मैले तपाईँलाई बिचमा रोकेँ। तपाईँले कुरा गर्दै जाँदा तपाईँले मैले धेरै गल्ती गरेँ, पाप गरेँ भन्नुभयो। म तपाईँको विगततिर फर्किन चाहन्छु।
हजुर हजुर
तपाईँलाई सर्लाहीको डन पनि भन्छन्।
हजुर
त्यो बेलामा मान्छे मार्ने, किडन्याप गर्ने त्यस्तो केही गलत गर्नुभयो?
हजुर हजुर। समय परिस्थितिले मान्छेले जाने जानेको चोरी गरौँ भन्दैनन्, तर परिस्थितिले बाध्यता गराउँछ होइन। त्यसै क्रममा कहिलेकाहीँ केटाकेटी बाल्य अवस्थामा केही गरियो होला, त्यो मलाई थाहा छैन। तर म सर्लाहीमा बस्दाखेरि पनि आखिर सबैले डन भने पनि मलाई दादा भनेर त्यहाँ सम्बोधन गर्छन् होइन। त मेरो काम चाहिँ सामाजिक समाजसेवा नै हो। र मैले कहिले यस्तो गल्ती चाहिँ गरिनँ, मान्छे मार्ने, कुट्ने, काट्ने, किडन्याप गर्ने त्यस्तो चाहिँ गरिनँ।
तपाईँले गरिबबाट हप्ता असुल्नु भएन?
म त समाजसेवी मान्छे। हेर्नुहोस् तपाईँ मेरो युट्युब च्यानलमा हेर्नुहोस्, यहाँ काठमाडौँ आएर मैले कति बिमारीलाई उद्याएको छु, किडनीलाई कसैले पाक्नुहोस्
हप्ता असुल्ने नै समाजसेवी बनेर हो, त्यो गर्नु भएन नि तपाईँले।
होइन होइन होइन, त्यो त भगवान्लाई के म त कहिले त्यस्तो कुबुद्धि मलाई नआओस्। यही काठमाडौँमा म कलाकार भएपछि चम्सेरीको किडनी ड्यामेज हुँदाखेरि कोही आएर निस्केन, मैले किडनी दिन्छु भनेपछि त्यहाँ किडनी दिने क्यु लागेको थियो।
ए
हेर्नुहोस्, त्यहाँ कतिवटा क्यान्सर भएको बिमारीलाई मैले चाहिँ परोपकार गरेको, तपाईँ हामी जस्तोसँग पैसा कलेक्सन गरेर दबाई गराएको छु। हेर्नु भन्दाखेरि सेवा नै धर्म हो होइन। सके भलो गर्नु, नसके को भलो नगर्नु होइन। अब मर्ने बेला के लिएर जानु छ र, घरले जहाँ जहाँ बनले आइज भन्ने बेलामा बाल्यपनमा केहीको बदमासी गरियो होला, तर म सर्लाहीमा बस्दाखेरि पनि मलाई जनकपुरदेखि वीरगन्जसम्म सबैले चिन्छन्। एउटा कुकुरले पनि आएपछि मलाई लुटपुट लुटपुट गरेर पुच्छर कुटपुट आएर मलाई टोक्छ। त्यति कमाएको छु मैले समाजसेवामा।
यो कला क्षेत्रमा लागेपछि
हजुर
नाम त कमाउनुहुन्छ, धन कमाउनुहुन्छ कि कमाउनुहुन्न?
हजुर हजुर। ए भगवान्, जिन्दगी भएन मैले यो कमाएर त अब मर्ने बेलामा मलाई दामको के काम? अब मतलब नाम होस् न, नारायण गोपाल मरे पनि हामीले सुनिरहेछन्, जिउँदैछन्। त्यसै म मर्दा मलामै बढुन्। धन त मेरो 3-4 पुस्ताले खाए पनि नसक्ने, मैले मेरो बाउबाजेदेखि पिता पुर्खाले आर्जेको सम्पत्ति छ। मैले पनि केही कमाएको छैन, त्यसबाट बाँच्यो होला, सिद्ध्यायो होला। तर तापनि मैले सराय हरियोनमा इन्द्र तिरी उद्योग मिल्दा 8 बिघा जग्गा हाइवे रोडमा दिएको छु। एक कट्ठा बेच्दाखेरि मेरो काठमाडौँमा घर पनि भयो, घडी पनि भयो। अरू मेरो चाहिँ 4-5 बिघा जग्गा छ। मैले कान्छीमा भएको थिएँ, सरलाई घर छ, मलाई के को डर छ, पेट्रोल पम्प छ, बिग मार्केट छ, सुगर फ्याक्ट्री छ,
यो डाइलगमा मात्रै हो कि साँच्चै छ तपाईँ?
1500 बिघा जग्गा छ। हेरी यतिको यस्तो कुटुम्ब पाउँदाखेरि तिमी किन छक्क परेको, मक्ख पर्नुहोस् न भनेर मैले हाम्रो गोते काजी रामचन्द्र अधिकारी बालालाई रमथपले भनेको थिएँ। जस्तो भनेको त्यस्तै हुबहु छ पनि। छ भनेर बाँड्दै बाँड्दै फ्याल्दै हिँड्नु पनि भएन।
भएन। मैले तपाईँलाई जोड्न खोजेको कहाँनिर हो भने कला क्षेत्रमा लागेका जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूको राज्यले होस् कलाको सही पहिचान गरेर साँच्चै कलाकार यो काठमाडौँमा बाँच्न सक्ने अवस्थामा छन् कि छैनन् भनेर बुझेको छ कि छैन?
हजुर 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 हजुर। हो, त्यो त कुरो कल्पनै नगर्नुहोस् न। जो कलाकार छ नि त्यसले नढाँटी नछली, पुराना कलाकार नयाँ कलाकार नलुटी, तँलाई हिरो बनाइन्छु, तँलाई हिरोइनी बनाइन्छु, तँलाई फिल्ममा खेलाइन्छु, या गर्छु यो भोलि कसलाई कसलाई उ गर्ने, मकै छर्क लाउने, भोलि कसलाई ठगी गर्ने, त्यो राति सुत्दा त्यो मात्रै त्यो कलाकारको उसमा छ। तर तिनीहरूले जाने बाध्यताले गरेका कुरा बुझ्नुभयो नि त। उनीहरूले जाने जाने मान्छेले जाने जाने चोरी गरौँ, ढाँटो छलो भनेर कसैले भन्दैन। तर उसले उसको स्वास्नीको चाक फाटेको छ, छोराको स्कुल फिस दिनु छैन, बिहान बिहान बेलुका पार्टी पेपको सवाल छ, उसले बाध्यता भएर गरे हो। यो कलाकार त मलाई त यसो हेर्दा सम्झाउँदाखेरि घृणा लाग्छ। यो अन्धो सरकारले, हेरे यो बहिरो सरकारले यो कलाकार र खेलाडीलाई केही सुविधा दिएको छैन। मेरा भाइ भतिजा छोरा छोरी जम्मै सितुरे कराते ताइक्वान्डो धुस हुस खेल्दा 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 जिन्दगी गयो, पढाइ खत्तम भयो। 11, 12, 10 एसएलसीभन्दा पढ्न सकेन, त्यो अहिले बेरोजगार भएर ट्यापै भएको छन्, गाउँघर बिग्रेर भएका छन्। यो सरकारले तिनीहरूलाई जागिरको व्यवस्था, देश विदेश जाने सुविधा, विशेष प्राथमिकता दिनु पर्दैन। कलाकार हामीलाई चाहिँ के अरे अहिले अब मर्दा त क्या नै गर्दा, भरे भात खाने छैन, भोलि स्वास्नीलाई के अरे फिस दिनु छैन, स्वास्नीलाई लुगा छैन, अनि अब टाटो बाटोले लाटालाई ठग्ने, ठगी खाने पेसा भयो।
तपाईंसित सर्लाहीमा घर छ, तपाईँका फ्याक्ट्री छन्, तपाईँ पैसाको आवश्यकताले होइन रहरले आउनुभयो यहाँ यो क्षेत्रमा, रहरले नामको लागि आउनुभयो।
हजुर, म टाइम पास पनि मलाई भयो, रमाइलो भएको छ। मेरा छोराछोरी देश विदेश गइसके, मलाई छोडेर कुखुरा चल्लाले छोडे जस्तो।
सबै कलाकार तपाईँ जस्तै पैसा भएका नामका लागि मात्रै होइन, दुई छाक मुख जोड्न र आफ्नो कला देखाउन पनि आएका हुन्।
हजुर
ती कला देखाउने कलाकारहरूलाई राज्यले सही कलाकारहरूलाई कसरी सम्मान गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
हजुर। अब कसरी सम्मान गर्दैछ भने उनीहरूको अब हामीले कला देखाएर त्यो हाम्रो कला बेच्नु छ, हामीले बेचेर कला देखाए बापत हामीले पैसा पाउनु पर्ने, ज्याला पाउनु पर्ने, हामी उल्टो पैसा तिर्नुपर्छ कलाकारले।
कलाकारले
हेर्नु, यो विकृति यो देशमा छ।
कसलाई तिर्नुहुन्छ? कलाकारलाई नै तिर्नुहुन्छ।
बाठाले लाटालाई ठग्ने, ठुलाले सानालाई ठग्ने, ठुलो माछाले होइल माछाले सानो माछा खाएको खाने, त्यही त हो नि।
तपाईँले अहिलेसम्म ठुलो फिल्म, ठुलो पर्दाको फिल्म कतिवटा खेल्नुभयो?
मैले 8-10 वटा चाहिँ भइसक्यो। अहिले तत्काल मेरो चाहिँ के अरे यो बालाजुको अष्टनारायण हलमा चाहिँ चाहेको सो छ आदि मानवको, अनि तमासाको मेरो चाहिँ के अरे अब सिधै सिधै लास्ट our आयो, त्यसमा पनि मैले मेन भिलेन गरेको छु। यो आदि बाह्रमा मेन भिलेन, तमासामा मेन भिलेन गरेको छु। अनि त्यसपछि आजभोलि म अब दुई चारवटा फिल्मको त मलाई थाहा फुर्सदै हुँदैन, यो कुन फिल्म भनेर खेलेर हिँड्छु, सोध्न भ्याउँदिनँ। इष्ट कल अफ स्टुडेन्ट भन्ने मैले दोलखा गएर सुटिङ गरेको छु, त्यसमा क्याम्पस चिफ र प्रिन्सिपल रोल खेलेको छु। यो तिनवटा चाहिँ मेरो तयारी भइसक्नु लाग्यो। म सकभर अस्ट्रेलिया जाने एउटा फिल्म पनि लिएर जाने मेरो इच्छा छ, रहर छ।
यो तपाईँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ?
यो दसैँ तिहारमा म अस्ट्रेलिया जानेछु। छोराछोरीलाई धेरै वर्ष भेटघाट नभएको, दसैँ भेटघाट टिकट लगाइदिनु पनि भनेर जाने ऊ विचार छ। त्यसमा एउटा फिल्म पनि आफ्नो लगाएर यसो देखाएर होइन, देशदेखि विदेशसम्म दाम होइन नाम के अरे हुन्छ होस् भन्ने मेरो धारणा।
टेलिफिल्म, हास्य व्यङ्ग्य टेलिफिल्म कतिवटा खेल्नु भएको छ?
अब मेरो प्रोफाइलले मैले खेलाएर यति हालेको छु, कतिवटा छुट्छ, कहिले कहिले तिनवटा, कहिले चलेका कान्छीबाट म बाहिर भएको।
चलेका कुन कुन छन्? कान्छीबाट।
हजुर।
हजुर।
अनि एउटा मापासेमा पढेर राम्रो मेरो भएको छ। अनि के अरे भइगयो नि त, अनि मेरी बासै
मेरी बासै पनि खेल्नु भएको छ।
खेले। अब यो मैले दिनमा चाहिँ मेरो एउटा दुईवटा तिनवटा चारवटासम्म हुन्छ, दुईवटासम्म चाहिँ म भ्याउँछु। मलाई के भनेदेखि मलाई त्यो दाम कमाउने होइन, मलाई पनि उनीहरूलाई पनि सजिलो पऱ्यो क्या, सस्तो पैसा दिनु पर्दैन, बोलाइदियो खेलाइदियो, बाटो नजाइदियो, म पनि मक्ख पर्छु, छक्क पर्छु, घर जान्छु, मजाले थकाइ लाग्छ, सुत्छु खान्छु आफ्नो मामा खाएर। मलाई पनि स्टडी भइरहेको छ, अनुभव भइरहेको छ होइन।
चलचित्रमा खलनायक खेल्दा त्यो पात्र नेगेटिभ पात्र हो।
हजुर हजुर
तपाईँ चलचित्रमा खलनायक खेल्दै गर्दा र सार्वजनिक ठाउँमा जाँदा तपाईँले कहिलेकाहीँ यो मान्छे त खराब मान्छे हो भनेर उनीहरूबाट अभद्र व्यवहार भएको कुनै जानकारी छ तपाईँलाई?
हजुर। मैले यहाँबाट के अरे तिम्रो याद भन्ने मैले अहिले बिर्सेँ, त्यो पनि ठुलो फिल्म हो। यहाँबाट हामी झापा, इलाम, कृष्णनगर, भोजपुर हुँदै गयौँ। हामी कलाकार भनेर त नेगेटिभ सेन्सले कहिले हेर्दैन। ती जनता जो मान्छेलाई मलाई खानालाई कस्तो चिज हो भने घर घरमा बोलाएर ज्यामी गर्ने काम, लेबर काम गर्नेले आउनुहोस् न हाम्रो घर खाइदिनुहोस् न, बस्दिनुहोस्, सुत्दिनुहोस् न, त्यस्तो सम्मान गर्छ हामी कलाकारहरूलाई। यो कलाकारको हामी देशका गहना पनि हौँ, सम्पत्ति पनि हौँ। देशलाई अप्ठ्यारो परेको बेला, सङ्कट परेको बेला हामी जिउ ज्यान दिन्छौँ।
मैले तपाईँ कलाकारलाई मात्र जोड्न खोजिनँ, तपाईँ जुन खलनायक बनेर खेल्नुहुन्छ नि, जनताले फिल्म हेर्छन्, फिल्म हेर्दा तपाईँलाई त नेगेटिभ रोलमा देखेका हुन्छन्, त्यो बाहिर सार्वजनिक ठाउँमा तपाईँलाई यो मान्छे त खराब मान्छे हो भनेर त्यस्तो व्यवहार केही गरेका छन् कि छैनन् आज?
हजुर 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 हजुर। छैन छैन, अबका मान्छे धेरै चेतनशील भइसकेका छन्। त्यो कथालाई मागेर उनले चाहिँ भिलेन रोल खेलेको होइन। अब मेरो चाहिँ हेर्दा मैले एक शब्द बोल्दाखेरि तपाईँलाई नानी बाबु राजा भन्छु होइन, ओहो कति मिठो बोली, त्यो फिल्ममा त्यो खल्ला गुन्डाको पाठ खेले पनि कस्तो मान्छे के रहेछ भन्ने त्यस्तो भावले
तपाईँको सर्लाहीमा घर छ, तपाईँलाई केहीको डर छैन होइन, काठमाडौँमा घर छ, सुगर मिल छ, तपाईँले कानमा लगाएका हातमा लगाएका यी गहनाहरू सुनका हुन्?
के छैन। हजुर, मलाई के को डर छैन। हजुर हजुर। हराएमा के डर छैन, के भनिरहेको छ मैले त्यो जानिनँ। अब सुनै सुनको मैले पहिले दुइटा आदि मालामा मेन भिलेन गर्दा दुइटा सुनको लगाएको थिएँ। राति 2 बजी हिरोलाई पुऱ्याउनु जानु पऱ्यो, हेलमेट लाउँदाखेरि त खत्तै एउटा झरेछ हराइगयो। भोलिपल्टबाट अब त्यो नभइकन फिल्मै खेल्नु पाइएन, जसले पायो त्यसले यो मुद्रा नम्बर आइदिने। अनि त्यो कारणले गर्दाखेरि सुन लाउन छोडेँ मैले।
त्यसपछि तपाईँले सुन लगाउन छोड्नुभयो।
अब सुन भनेको सुनमा आएर कली बसाइहाल्छ, सुन कलीमा, रन्डीमा, पैसामा, हिरा मोतीमा बसेपछि हामीले शास्त्रमा हेर्दाखेरि अनि त्यो मलाई छुन डर लाग्छ क्या।
यो तपाईँले राति खोल्नुहुन्छ कि यसरी नै सुत्नुहुन्छ? घर परिवारले यस्तो लगाउँदा केही भन्नुहुन्न?
मलाई छोरा छोरीले लाते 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 मर्ने बेला हरियो काँक्रो के गरे बाउ भन्छ। मलाई यसैले पुगेर बिची बिची हाँस्न पायो भने बेला रमाइलो लाग्छ। म यो खेल्ने बेला मात्रै लाउँछु, अरू बेला मलाई सिक्सेको लाग्छ, हुन्छ लाग्छ।
अरू बेला खोल्नुहुन्छ यो? तपाईँ त यस्तो हाँस्ने हँसाउने मान्छे, तपाईँको नाम खिन्नबहादुर चाहिँ किन भयो?
ओहो, तपाईँ भर्खर ठाउँमा ज्वरो समाउनु है। हाम्रो सर्लाहीमा हरेन भन्ने ठाउँमा पानी नभएको ठाउँ बालगङ्गा है, पानीको पोखरी जल थल छ, त्यहाँ व्हेल माछा पनि पाइन्छ, गोही पनि पाइन्छ। त्यसको ठाउँ सिके पोखरी। म 24 घन्टा हाँसिरहनेको नाउँ खिन्न बहादुर। एउटा गुच्चाको आँखा हुने मेरो आफ्नो नातादार रिलेसन हुनुहुन्छ उहाँ, एकदम भोगेर केही डाक्टरको एउटा कलाकार के अरे उनी उनको छोरा पनि कलाकार छन्, के केसी भन्ने।
उनको बुवाको त आँखा थिएन, बुच्चाको आँखा नैना बहादुर,
उहाँको नयन बहादुर।
नैना बहादुर। अब कति लेखाले पढे चल सीतामाडी ल्याप्चे छापको नाम बुद्धि बहादुर। जो बिहानदेखि बेलुकासम्म बनेको छ ऊ धनपति, जो समाजसेवी छ ऊ चोरपति। यस्तै यस्तै उल्टो उल्टो छ
त्यसरी तपाईँको नाम पनि खिन्न बहादुर।
खेल्न भएको। अनि त्यो कारण मलाई चित्त नबुझेर जसले पनि तेरो नाम सत्य सत्य भन्छन्, के सत्य नाम मर्ने बेला बुढेसकालमा भन यहाँ आएर भोले भण्डारी भनेर मैले चाहिँ के अरे उसमा चाहिँ अहिले कलाकार लागेको भोले भण्डारी।
तपाईँले जीवनमा यत्रो वर्ष कलाकारिता गर्नुभयो, यो कलाकारिता हास्य व्यङ्ग्यमा होस् या खलनायकमा, तपाईँलाई भित्रैबाट चित्त बुझेको डाइलेग कुनै याद छ?
हजुर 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 हजुर।
याद गर्नुपर्दा कुन डाइलेग याद गर्नुहुन्छ?
घर डाइरेक्ट मलाई सरलाइमा घर छ, मलाई के को डर छ, त्यही मैले कान्छिया भनेर म बाहिर लगाएँ।
यो तपाईँलाई कसैले लेखिदिएको कन्सेप्ट हो कि आफै निकाल्नु भयो?
मेरो अटोमेटिक आउँछ नि, आफै नेचुरली आउँछ नि। मलाई शेर सिंह भन्छन्, मैले च्याप्प जङ्गलमा शिकार खेल्न जाँदा एउटा सिंहलाई समातेँ, बच्चा ल्याएर पालेँ, दुध खुवाएँ, त्यसलाई माया ममता दिएँ। त्यसपछि त्यो सिंहमा म सवार गरेर चढेर बम गोला बारुद गट्टङ टङ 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 गरेर हिँड्थेँ।
तपाईँ कलाकारितामा लाग्दै गर्दा
हजुर
तपाईँकै कला क्षेत्रबाट धेरै राजनीतिमा लागेका छन्, तपाईँ कुनै राजनीतिसित जोडिनु भएको छ?
हजुर। राजनीतिबाट जोडिएर म फुटेर कलाकार भएको,
राजनीतिबाट फुटेर कलाकार हुनुभयो।
फुटेर कलाकार भएको। मलाई घृणा लागेर यी कलाकार किन राजनीतिमा गएको, किन जोड्ने, लुट्नलाई, लुट्न कान्छा लुट, यो देशमा छ छुट। अस्ति पशुले भन्दा कल्ला गरेर हतै लाएलान्। अहिले मैले बोल्दा नि यो बुढो बोरोलाई गएर घोते पुलिसले लाने हो कि त के छैन गर्दैन रे।
त्यसो गर्दैन होला।
यहाँ सत्यले सदाको देश हो, यहाँ सही बोल्ने मान्छेको गुन्जाइस छैन। हेर्नुहोस्,
के गर्दा हुन्छ त यो देशलाई
यो देशलाई राजा ल्याउनु पर्छ फेरि।
फेरि?
तिर्ख बाउले आर्जेको देश हो यो। तपाईँलाई बनाएको घर तपाईँलाई माया हुन्छ।
राजा
पृथ्वीराज शाहले एकीकरण गर्यो यो देश।
पृथ्वीनारायण शाह त अब आउनुहुन्न नि होइन?
उहाँका भाइ भतिजा छोरा छोरा नाति छैनन्,
पृथ्वीनारायण शाहले गर्नुभयो भनेर उहाँका नाति नातिनाले गर्छन् भन्ने ग्यारेन्टी केही छ?
कसैले छैन।
भन्नुहोस् न।
एक पुस्ताले नगरेर अर्को पुस्ताले गर्छ। हेरी तपाईँ किन भन्नु होला भनेदेखि राजाले एकजनाले खाएका थिए, अहिले त हजारौँ छन् खाने लुट्ने।
भने राजा चाहियो जसरी पनि।
जसरी हुन्छ त्यसरी राजा आउँछ, ल्याउँछौँ ल्याउँछौँ हामी।
तपाईँ राजावादीहरूले गरेका आन्दोलनहरूमा जानुभयो, तपाईँले सक्रिय राजतन्त्र चाहिन्छ भनेर सक्रिय नै हुनुहुन्छ।
एकदम म सक्रिय छु, एकदम चाहिन्छ। यस देशको लागि म बलिदान दिन तयार छु, फाँसी लड्किन तयार छु, तर यो देशलाई राजा जसले ल्याउनु पर्छ।
यो देशमा राजाले गल्ती गरेका छन् कि छैनन्?
झिना मसिना कुरा कोट्याएर हेरेर हुन्छ। हात्ती निक्ले बजार त कुत्ता भुके हजार। राजा कहिलेकाहीँ हात्तीमा हिँड्थे, सवारी जान्थे, घोडा चढ्थे। अहिले एउटा कार पनि फेर्ने कति अहिले चुनावमा जहाज चढेर गए। प्रचण्डको छोरै हुनुपर्ने, ऊ केपीको उनी हुनुपर्ने, सबै यिनीहरूकै हुनुपर्ने। देशमा शासन चलाउने, प्रशासन चलाउने।
भनेपछि यो देशमा पारस शाह राजा भइदिए तपाईँहरूलाई आनन्द लाग्छ हो?
भारतको त कुरै गर्नु नगरौँ न।
कसको कुरा गरौँ?
जसले राम्रो काम गर्छ उनीहरू खानदानमा छैन।
अब
वीरेन्द्र राजा हुनुपर्छ भने छैन, उनको नातै छैन,
ज्ञानेन्द्र हुनुपर्छ भन्ने छैन, पारस नै चाहिँदैन, हृदयेन्द्रले नै राम्रो गर्छन् भन्ने के छ?
छैन, चाहिँदैन। बस
हृदयेन्द्रले राम्रो गर्छन् भन्ने के छ?
बिचरा त्यो त गौतम बुद्ध जस्तो बच्चा हो। गौतम बुद्ध पनि एउटा राजकुमारको थिए, छोरा थिए। उनलाई यो देशको यो उहरूको विकृति देखेर उनलाई चाहिँ चित्त दुखेर उनी सन्यास भयो लिएका थिए। त्यसै त हिरेन्द्र भने।
तपाईँ राजावादीहरूले ज्ञानेन्द्रको नाति हृदयेन्द्र मात्रै देख्ने, वीरेन्द्रकी नातिनीहरू सुर्तीको छोरी नदेख्ने किन होला?
हजुर हजुर। यो त हाम्रो इतिहासले नै के भने वंशावली नै ल्याएको छ। राजाको छोरो राजा हुनुपर्ने, राजाको छोरो राजा नभए नाति हुनुपर्ने, त्यो छाप परिसकेको छ के।
त्यसलाई बदल्ने दायित्व कसको? तपाईँहरूको होइन?
तपाईँ हामीमा त्यो चेतना हुनु पऱ्यो नि त। अहिले चाहिँ उसले चाहिँ हिमालयले जति गरे चाहिँ यो देशको लागि र जनतालाई कसले गरेको छ?
के गर्नुभयो हिमानीले?
ल उनले ट्रस्ट खोलेर अप्ठ्यारो अप्ठ्यारो दुर्गम ठाउँमा कपडा बाँडे। पछि वा चितवनमा कति कति ऊ भइरहेछ, उसमा हेर्नुहोस् युट्युबमा गइरहेछन्। कहाँ चाहिँ ट्रस्ट खोलेर उहाँ त्रिशुलीमा के अरे भुजमा आउँदाखेरि ऊ बाटो आउँदाखेरि गइरहेछन्। उनीको 24 घन्टा हिँडिरहेछन् जनता सेवालाई।
हिमानीले दुई चार ठाउँमा कपडा बाँड्नु, हेलिकप्टरमा गएर जनतालाई नमस्ते गर्दै जानु नै राजतन्त्र फर्किनुको आधार हो।
हे भगवान्, उनीलाई एउटा माया र ममता जनता भन्नु यो देशका जनतापट्टि र तपाईँ हामीप्रति रहेछ नि त। खोइ आजसम्म यो गणतन्त्रले कसले के गर्यो?
त्यसो हो भने म तपाईँलाई आइहाल्छु।
अस्ति वा उसमा चाहिँ गएर खाना बसाए बेलामा हिमा ऊ के अरे राष्ट्रपति आउँदाखेरि थाल लखटेर लात्तीले हानेर लखटे, त्यहाँ खाना बाँड्ने खाना बसेका मान्छे लखट्ने त हिमाल त्यसै लखटेको छैन नि त। विद्या बनाएर अब त्यसै लखटेको छ।
त्यसो हो भने म एउटा सानो तर्क गर्छु। गणतन्त्रमा जुन नेपाल सरकारले अहिले भर्खरै ल्याएको नागरिकता विधेयक थियो, त्यो विधेयक राष्ट्रपतिले फिर्ता गर्नुभयो प्रतिनिधि सभामा। त्यसमा दुई तिनवटा बुँदाहरू सच्याउनु पर्ने भन्ने छ।
हजुर,
एक हातले सिन्दुर र अर्को हातले नागरिकता नबाँडौँ, विदेशीलाई यो ठाउँमा प्रमुख नबनाऊ भनेर तपाईँ राजावादीहरू, राजावादीसितै जोडिएका राप्रपाहरू र केही समाजसेवी बुद्धिजीवीहरू यसको विरोधमा अहिले सामाजिक सञ्जालमा छरप्रष्टै छ।
एकदम राम्रो। हजुर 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 हजुर
मलाई भनिदिनुहोस्, हिमानी शाह कहाँबाट आउनु भएको?
हजुर। हिमानी शाह त मलाई लाग्छ इन्डियाकै एउटा कुनै एउटा ठुलो के अरे ऊ खरबकी छोरी हुन्। तर मलाई लाग्छ उनी भारतमा जन्मे अथवा नेपालमै जन्मे। किशोर बहादुर सिंह उनको मामा हुन्। उनको मामा घरमा बाल्यकालदेखि बसेर यहीँ पिके क्याम्पसमा पढेर हेरे त्यसपछि पारसमा बिहे भएको हो होइन। यहाँ आक्षेप लगाइरहेछन्, लान्छना लगाइरहेछन्, अब हिमाली देशको राजा हुन्छ भन्ने कारणले गणतन्त्रवादीहरूले षड्यन्त्र रचेर अब कसरी पनि जनताले अब उर्ले जनता खोलो सानो खोलो फर्किन्छ राजा प्रति हिमाली राजा हुन्छ भन्न लागि यो चाहिँ कुटनीति रचेको हो। यो महाजाल हाने हो यो
हिमानी शाह बडा महारानी हुने सम्भावना छ?
एकदम। होइन,
तपाईँहरूले त्यसको विरोध गर्नुहुन्न
किन विरोध गर्ने? हामी सम्मान गर्छौँ एकदम।
हिमानी शाहलाई? यो देश राजतन्त्र फर्किएपछि फेरि पुरानै नेपाल जस्तो हुनेछ।
पुरानो नेपाल होइन यो त। हेर्नुहोस्, हामीलाई भगवान्ले यति नेचुरली गड गिफ्ट हामीलाई यस्तो यो देश यस्तो छ विश्वमा हामी जस्तो हाम्रो देश यति सुन्दर कोही छैन। तर यसलाई सदुपयोग ल्याउने मान्छे हुनु पऱ्यो नि।
तपाईँलाई अहिले यो देशमा प्रत्यक्ष कार्यकारी राष्ट्रपति, तपाईँले आफैले भोट हाल्न पाउने राष्ट्रपति प्रणालीमा देश गयो भने त्यति बेला तपाईँ राजतन्त्रको पक्षमा हुनुहुन्छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा हुनुहुन्छ?
होइन, यहाँ त म जान अब चुनाव हुनु उसमा हिमानीलाई चाहिँ के अरे हामीले राष्ट्रपति बनाउनुपर्छ
ए, हिमानीलाई राष्ट्रपति बनाउनुपर्छ।
एकदम।
फेरि तपाईँहरू त गणतन्त्र विरोधी, फेरि हिमानीलाई राष्ट्रपति बनाउनु पर्छ नि भन्नुहुन्छ।
अब राजतन्त्र आएन भने त के गर्नु? जसरी भए पनि के अरे त्यो देशलाई त सम्हाल्नु पऱ्यो, जोगाउनु त पऱ्यो नि त। यो देश त भाँडमा जानु भएन, दिनु भएन
जसरी हुन्छ ज्ञानेन्द्र शाहको परिवार यो देशको प्रमुख भइरहनुपर्छ, तपाईँहरूको मान्यता त्यही हो।
पर्छ। उनीहरूको पिता पुर्खाले आर्जेको देश हो है, उनीहरूलाई माया छ, ममता छ हेरी, उनीहरूले यो देश बेच्दैनन्, बिगार्दैनन् जहिले पनि। अब एउटा मानुस महेन्द्र राजमार्ग, त्रिशुली राजमार्ग, रङ्गशाला, एयरपोर्ट, आज गणतन्त्रवादीले के बनायो? त्यही राजालाई बनाएको मात्रै यिनीहरू चिल्ला गाडी कुदाइरहेछन्, प्लेन हेलिकप्टर उडाइरहेछन्।
हामी अन्त्यतिर छौँ, राजनीतिक कुरा पनि भयो।
हजुर
जाँदा जाँदै हाम्रा दर्शकलाई तपाईँ हास्य विधाको कलाकार एउटा डाइलेक्ट हाँसेर बिदा हुन त, हँसाइदिनुहोस् न हाम्रा दर्शकलाई।
हजुर हजुर। कर्कट राशिको चाल अलिक टेढो छ, बुझ्नुभयो? तपाईँ धेरै बकबक नगर्नुहोस्, म सुल्टो बोल्छु, उल्टो गर्छु। मैले चाहे भने तपाईँ जस्तो पत्रकार त मच्छर मच्छर विचार दिन्छु, तर तपाईँले पत्रकारिता गर्दा राम्रो यो देशको र यो राष्ट्रको विषयमा बोल्नु होला, गलत उद्देश्य लिएर गलत बाटो नलानु होला, अर्थलाई अनर्थ नबनाउनु होला।
हस्, हस्, धेरै धेरै धन्यवाद। व्यस्तताका बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो।
हजुर, मेरो पनि धन्यवाद, पनि धन्यवाद।
हाम्रा दर्शकलाई सबैलाई।
यो देशका तपाईँहरू जस्तो युवा खम्बा हो, भोलि मेरो भाइ तपाईँ आज पत्रकारिता गर्नुभयो, यो देशको राष्ट्रपति पनि तपाईँ हुनुपर्छ। हामी यस्ता बनले जा जा आइज आइज घरले जा जा भनेर बुढा काम छैन। अब तपाईँ जस्तो युवाहरू शक्तिको यो देशमा चाहिँ जिम्मेवारी कहाँबाट आएको छ?
त्यो वहन गर्नु होला, यो देशको राष्ट्रको जोगाउनु होला। पऱ्यो भने खुकुरो तरबार खुरा लिएर हाम्रा बाबुबाजेले हाम्रा आमा हजुरआमाले पनि हामीलाई यहाँ पिठीमा बोकेर लडेका थिए। पूर्व मेचीदेखि पश्चिम महाकालसम्म, पूर्व टिस्टा कहाँबाट पश्चिममा कहाँ किल्ला पुगेको थियौँ भन्ने अवस्था आयो भने पनि तपाईँहरू जागरुक हुनु होला। म यति उमेर 55 मन 55 भए पनि बुढो भयो जोस जग्रो अङ्ग्रेजलाई लखटा कुट्याएर मङ्गला बिर्सिएको छु नि मैले माथिबाट ढुङ्गा हालेको।
कार्यक्रम मिसन विशेष यतिन्जेलसम्म कार्यक्रम मिसन विशेष हेरेर बस्नुभएका दर्शकहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, हाम्रो कार्यक्रमलाई सुझाव सल्लाह दिनका लागि हाम्रो फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट मार्फत हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।